काठमाडौँमा पहिला जस्तो भारतको रेल आउँछ, तपाईँ कस्तो पक्ष होइन, तर ओलीले भन्नुभएको छ नि यिनीहरू
थाहा छैन यार कुन रेल आउँछ कहिले आउँछ थाहा त केपी ओलीलाई सोध्नु, सब जहाज आउँछ, रेल आउँछ, के के आउँछ,
पानी जहाज।
अब कहिले आउँछ त्यो उहाँलाई थाहा होला, सरकारलाई पनि थाहा होला। म सरकारको प्रतिनिधि थोरै हो, मलाई थाहा हुन्छ। अब जहिले आउँछ नेपाली जनताले हेरिहाल्छ, हेरौँ।
तपाईँ विकास र समृद्धिको पक्षमा, रेलको पक्षमा हुनुहुन्न?
अनि जति मुलुकको विकास उति राम्रो नि त, तर कुराले मात्रै भएन नि, आउनु पनि पर्यो नि त। खालि भाषण दिएर रेल थोरै आउँछ, गर्नु पनि पर्यो नि त। अनि अरू यति
नेपाल जस्तो नेपाल चीन सम्बन्ध राम्रो कि नेपाल भारत सम्बन्ध राम्रो अहिले? किनभने अब अगस्त 15 पनि आउँदैछ।
यस्तो यस्तो कुरा गर्छ ऋषि पनि कामै नलाग्ने मान्छे। नेपाल भारत, नेपाल चीन र दुनियाँसँग सबैसँग सम्बन्ध राम्रो हुनुपर्छ। यो त हाम्रो दायित्व हो, सबै मुलुकसँग राम्रो सम्बन्ध राख्नुपर्छ, विश्वसनीय र भरोसेमन्द सम्बन्ध राख्नुपर्छ। र झन् यो पडोसी, दुईटी पडोसीसँग त झन् चाहिँ नन्द र मासुको सम्बन्ध रहनुपर्छ, अति विश्वसनीय सम्बन्ध रहनुपर्छ। कुनै पनि के अरे पडोसीसँग त झन् यो त तलमाथि सम्बन्ध त गर्दै भएन नि। त्यसैले दुईटीसँग अति विश्वसनीय र निकटतम सम्बन्ध नेपालले चाहिँ राख्नुपर्छ। यो चाहिँ मुलुकको हितमा हुन्छ।
त्यसो भए जाँदा जाँदै अब राजापारा सङ्घीय समाजवादी फोरमको बिचको छ नि, प्रदेश मन्त्रीमा त सरकार छ, उपेन्द्रजी सरकारमा हुनुहुन्छ, तपाईँको बिचमा पार्टी एकताको सम्भावना कति छ?
अब उपेन्द्रजी अब सरकारमा, हामी चाहिँ सडकमा, अनि कसरी एकता हुन्छ हो? कुरा मिल्यो भने एक ठाउँमा भयो भने नै एकता हुन्छ।
तपाईँ त एकताको पक्षधर हो नि त, पहिला पार्टी एकता।
होइन, एकता पक्षधर हो, तर सरकारमा रहेको पार्टी र हामी चाहिँ सडकमा रहेको एकता अहिले सम्भव छैन। कसरी हुन्छ? पहिले त आउनु पर्यो नि, सँगै आउनु पर्यो नि त, अनि पो एकता कुरा हुन्छ। उपेन्द्रजी हामी बसेको ठाउँमा आयो भने नै एकता हुन्छ।